अहिले हामी सुनसरीको इटहरी उपमहानगरपालिकाको यो मतगणना स्थलमा आइपुगेका छौँ। निर्वाचनपछि मतगणनाको नतिजाहरू आइरहेको छ। विशेष गरी पूर्वी पहाडी जिल्ला प्रदेश नम्बर 1 को अधिकांश पहाडी जिल्लामा यो मतगणनाको नतिजा आइसकेको छ। तथापि प्रदेश नम्बर 1 को एउटा मात्रै महानगरपालिका विराटनगर महानगरपालिका, त्यसैगरी इटहरी र धरानमा मतगणना निरन्तर अगाडि बढेको छ भने ठूला नगरपालिकाहरूको पनि मतगणना जारी छ र सम्पूर्ण त्यो स्थानीय तहको ठूला स्थानीय तहहरूको मतगणनाको अन्तिम नतिजा आइसकेको अवस्था छैन। र प्रदेश नम्बर 1 का विभिन्न स्थानीय तहमा अहिले मतगणनाको जुन नतिजा आइरहँदा विशेष गरी हामी के देख्छौँ भने गठबन्धनको तर्फबाट प्रमुख पदमा अग्रता कायम गरेको छ भने नेकपा एमालेको पनि दोस्रो स्थानमा रहेको अवस्था छ। यस क्रममा अहिले हामी प्रदेश नम्बर 1 को केन्द्रबिन्दुको रूपमा रहेको इटहरी उपमहानगरपालिकामा छौँ। यहाँ दृश्यमा देख्न सकिन्छ, यहाँ पनि मतगणना भइरहेको अवस्था छ र इटहरी जहाँ 20वटा वडा रहेको छ र यहाँ मतगणना निरन्तर अगाडि बढिरहँदा यहाँका निर्वाचन अधिकृत नारायण रिमाल यतिखेर हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यो मतगणना लगायत निर्वाचनको सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। एबिन्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै अहिले यो मतगणना भइरहेको छ, अब विशेष गरी इटहरीको 20वटा वडा हो। अब यहाँ चाहिँ जस्तै 73,000 जुन मत खसेको थियो, यसको चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ। अहिलेसम्मको मतगणनाको अवस्था के छ बताइदिनुहोस् न।
इटहरी उपमहानगरपालिकामा कुल खसेको मत 73,732 थियो। त्यसमध्ये अहिले म तपाईसँग बोलिरहेको समयसम्म 34,905 मतपत्र चाहिँ गणना भएको तथ्याङ्क हाम्रो कम्प्युटरमा इन्ट्री भएको छ। यो कुल मत संख्याको 47% हो। यसैभित्रबाट 5वटा वडाको मत परिणाम घोषणा गरिसकेका छौँ र अहिले हामी 7वटा वडाको मतगणना 7 ठाउँबाट गरिरहेका छौँ।
अब जस्तै यहाँले बताउनु भयो 5वटा वडाको मतगणना सार्वजनिक भइसक्यो, 7वटा वडामा चाहिँ अहिले मतगणना भइरहेको अवस्था छ। 20वटा वडाको सकिनलाई कति समयावधि लाग्ला, के आकलन गर्नुभएको छ यहाँ?
यो मतगणनालाई सकेसम्म चाँडै समाप्त गर्नका लागि हामीसँग भएको सम्पूर्ण साधन स्रोतलाई हामीले परिचालन गर्ने प्रयत्न गरेका छौँ, परिचालन गरिरहेका छौँ। हामी सकेसम्म चाँडै चाहिँ नि मतगणना समाप्त गर्नका लागि आतुर छौँ। यही क्रममा मतगणना हुँदै गयो, कुनै बाधा अवरोध रहेन भने अब हामी 3-4 दिनभित्र चाहिँ मतगणनाको कार्य सम्पन्न गरिसक्छौँ भन्ने मलाई लाग्छ।
यहाँले बताइरहँदा विशेष गरी यहाँ मात्रै होइन, सर्वत्र नेपालभरि नै यो मतगणना चाहिँ अत्यन्तै सुस्त रूपमा चाहिँ बढ्यो, गति लिन सकेन भन्ने कुराहरू देखिन्थ्यो प्रारम्भको समय अवधिमा। र अहिले पछिल्लो इटहरीकै कुरा गर्दा यहाँहरूले जनशक्ति पनि थप गर्नुभएको छ, स्थान पनि बढाउनु भएको अवस्था छ। केही दिन अगाडि मात्र अस्तिको दिन प्रमुख निर्वाचन आयुक्त जुन प्रदेश नम्बर 1 को भ्रमणमा आउनुभएको थियो, मैले विशेष अन्तर्वार्ता उहाँसँग लिएको थिएँ। त्यो क्रममा पनि उहाँले त्यसलाई सुधार गर्ने भनेर भन्नुभएको छ। हामीले प्रारम्भबाट चाहिँ त्यो काम किन गर्न सकेनौँ? मतगणनाको स्थल वृद्धि गर्ने कुरा, जनशक्ति थप गर्ने कुराहरू हामीले किन गर्न सकेनौँ होला?
यो अहिलेको स्थानीय तहको निर्वाचनमा 7वटा पदका लागि एउटा मतपत्र हुने, एउटा कागजमा 7वटा मतपत्र हुन्छन् अनि त्यसको मतपत्रको साइज पनि धेरै ठुलो साइजको, सुनसरीका हकमा 48 लहरको मतपत्र छ। अब अहिले चाहिँ के भने जुन किसिमबाट त्यसलाई मतगणना गर्नुपर्ने हुन्छ त्यसमा त्यो मतपत्रमा राम्ररी नजर परेन, आँखा परेन भने गलत पनि हुन सक्छ। त्यसकारण चाहिँ नि सुरु सुरुमा कर्मचारीहरूलाई त्यो मतपत्र हातमा लिएर गणना गर्न नै अत्यन्त सकस र समस्या परेको अवस्था थियो। अब अहिले चाहिँ तिनै कर्मचारीहरूलाई हामीले चाहिँ परिचालन गरिसकेपछि मतगणना कार्यमा उहाँहरू पनि अभ्यस्त हुँदै जानुभयो र राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू, उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधिहरू पनि मतगणना कार्यमा अभ्यस्त हुँदै जानुभएको हुनाले अहिले हामीलाई अलिकति सहज भयो। सुरुका दिनमा चाहिँ त्यो मतगणना कसरी गर्ने होला भन्ने विषयको चाहिँ जानकारी अथवा त्यसलाई मेसोमा ल्याउन नजानेर पनि ढिला भएको हो। र जब हामीले चाहिँ नि यो 5 ठाउँमा गरेका थियौँ हामीले सुरुमा मतगणना कार्यको सुरुवात, यसले पनि अब पुग्दैन, यो 5 ठाउँबाट बढाइएन स्थान भने हामीलाई अझै धेरै समय लाग्छ भन्ने हेक्का भइसकेपछि हामीले इटहरी उपमहानगरपालिकाको भवनभित्र मतगणनाका लागि लायक रहेका अन्य दुईवटा स्थान चाहिँ नि प्रयोग गरेका छौँ। अब हामीसँग मतगणनाका लागि उपयुक्त हुने अर्को चाहिँ नि स्थल नभएको कारणबाट यहाँभन्दा बढाउन सकेका छैनौँ। यदि सम्भव थियो भने हामी अझै पनि 2-3 वटा स्थल बढाएरै मतगणना गर्थ्यौँ।
यहाँले बताइरहँदा जसरी यो मतगणना व्यवस्थित रूपमा अगाडि बढेको छ, अझ भनौँ कर्मचारी नै अभ्यस्त भइसके भन्ने लाइनबाट कुरा गर्नुभयो, कर्मचारीहरू खट्नु भएको छ, सुरक्षाकर्मीहरूको एउटा एक खालको चाहिँ सहयोग साथ रहेको छ। यो मतगणनाको यो अभियानमा राजनीतिक दलका प्रतिनिधिहरूको चाहिँ कस्तो भूमिका पाउनु भएको छ यहाँले?
अब मतगणना स्थल भनेको स्वाभाविक रूपमा ध्यान गर्ने थलो त होइन। केही रूपमा अब मतगणना गर्दाखेरि प्रतिस्पर्धीहरूका बीचमा वादविवाद हुने कुरा सामान्य नै हुन्छ। तथापि यो इटहरी उपमहानगरपालिकाभित्र असामान्य किसिमको कुनै घटना भएको छैन, कुनै विवाद भएको छैन। सामान्य रूपमै चाहिँ नि हामीले मतगणना गरिरहेका छौँ।
एउटा कुरो मतगणना पक्कै पनि यहाँले भने जस्तै व्यवस्थित रूपमा अगाडि बढिरहेको छ, प्रतिशतको हिसाबले 47-48% चाहिँ मतगणना भइसक्यो भन्नुभयो। तर मतको अवस्था हेर्ने हो भने यो बदर मतको सङ्ख्या अलिक बढी हो कि भन्ने कुराहरू देखियो। ती कुराहरू सुधार गर्नलाई अब आगामी निर्वाचन, जसरी अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएको अवस्था छ, प्रदेशको र सङ्घको निर्वाचन गर्नुपर्ने छ, बदर मतको यो चाहिँ अवस्थालाई घटाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
सबैभन्दा पहिला मतदाता शिक्षा हो। मतदाता शिक्षा चाहिँ हरेक मतदातामा पुर्याउन जरुरी छ। दोस्रो, मतपत्रको जुन नमुना छ त्यसमा परिवर्तन गर्नुपर्छ। कम्तीमा यसलाई चाहिँ नि मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्षका लागि छुट्टै मतपत्र बनाउन सक्यौँ भने पनि धेरै चाहिँ मतपत्रहरू मत चाहिँ नि बदर हुने अवस्था पनि देखिँदैन। मतपत्रको धेरै ठुलो साइज भएको र चाहिँ नि एउटै कागजमा 7-7 ठाउँ चाहिँ मत हाल्नुपर्ने अवस्थाले पनि यसरी मत चाहिँ बदर भइरहेका अवस्था छन्। यो पक्षलाई पनि ध्यान दिँदै मूल रूपमा चाहिँ मतदाता शिक्षालाई नै चाहिँ हामीले फोकस गर्नुपर्छ भन्ने मैले चाहिँ अनुभव गरेको छु।
अन्त्यमा जस्तै यहाँले जसरी बताइरहनु भएको छ कि अहिले मतगणना भइरहेको अवस्थामा मतदाता शिक्षालाई चाहिँ अलिकति प्रभावकारी रूपमा अगाडि बढाउन सक्यो भने बदर मतको सङ्ख्या घट्न सक्छ भन्ने कुराहरू गर्नुभयो। एउटा पाटो मैले अघि पनि यहाँ समक्ष बताएँ कि स्थानीय तहको निर्वाचन सम्पन्न भइरहँदा अन्य निर्वाचनहरूको तयारीमा निर्वाचन आयोग जुट्न लागेको परिवेश पनि छ। राजनीतिक दलहरूले असल राजनीतिक संस्कार देखाउने सन्दर्भमा विशेष गरी चाहिँ यो आचार संहिता उल्लङ्घनका कुराहरू पनि आइरहेको छन्। आचार संहिता उल्लङ्घनको घटना कम गर्नलाई पनि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
पहिलाभन्दा त आचार संहिता उल्लङ्घनका घटनाहरू धेरै नै कम भइसके। अब यसको सैद्धान्तिक यो चाहिँ निर्वाचनका प्रणालीहरूको सन्दर्भमा पनि यो चाहिँ बहसको विषय हुन्छ होला। प्रत्यक्ष निर्वाचन प्रणाली लागू गर्ने या समानुपातिक निर्वाचन प्रणाली लागू गर्ने सन्दर्भमा भएका बहसहरू हामीले सुनिरहेकै छौँ। समानुपातिक निर्वाचन प्रणाली लागू भएको अवस्थामा यति धेरै खर्च हुँदैन, स्वाभाविक रूपमा होला। अब यो जुन किसिमको प्रत्यक्ष मतदानको प्रणाली छ त्यसमा पनि हिजोका दिनहरूमा भन्दा धेरै नै चाहिँ राजनीतिक दलहरू पनि अभ्यस्त भइसक्नु भएको छ। उहाँहरूले आचार संहिताहरूको प्रयोग र पालनामा सुधार गर्दै जानुभएको छ र निर्वाचन आयोग पनि यो आचार संहिता लागू गर्ने सन्दर्भमा चाहिँ निकै कठोर रूपमै लागेको देखिन्छ। तसर्थ चाहिँ अब यो चाहिँ एउटा राजनीतिक संस्कार पनि हो। राजनीतिक संस्कार नै यो आचार संहिताको प्रयोग गर्ने, उल्लङ्घन नगर्ने चाहिँ सबैभन्दा ठुलो र भरपर्दो माध्यम हुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो रातको समयमा अहिले इटहरीमा मतगणना भइरहेको छ। यहाँहरूलाई जुन हामीले दृश्यमा देखाइरहेको छौँ र यस क्रममा यहाँका निर्वाचन अधिकृत नारायण रिमालसँग हामीले यो विषयवस्तु प्रस्तुत गर्यौँ। विशेष गरी जसरी मतगणना अत्यन्तै व्यवस्थित रूपमा अगाडि बढेको छ, यो रातको समयमा राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको छ। सुरक्षा व्यवस्था पनि निकै राम्रो छ। विशेष गरी नेपाल प्रहरी र सशस्त्र प्रहरीले यो मतगणना स्थलको सुरक्षा व्यवस्था अगाडि यसलाई चाहिँ व्यवस्थालाई अगाडि सशक्त रूपमा अगाडि लगेको देखिन्छ। तर जसरी हामीले निर्वाचन अधिकृत समक्ष कुराकानी गर्दा अहिले यो बदर मतको सङ्ख्या सर्वत्र वृद्धि छ। यो चाहिँ किन भयो भन्दाखेरि यो मतदाता शिक्षा प्रभावकारी रूपमा यस पटक सञ्चालन गर्न नसक्दाखेरि यो बदर मतको सङ्ख्या बढेको देखिन्छ भने अर्कोतर्फ आचार संहिता उल्लङ्घनका घटनाहरूलाई पनि कम गर्नको लागि राजनीतिक दलहरूले असल संस्कार देखाउन सक्यो भने यो स्थानीय तहको निर्वाचन त सम्पन्न भएकै छ, तर निर्वाचन आयोगले तयारी गर्दै गरेको आगामी निर्वाचन जुन प्रदेशको र सङ्घको निर्वाचन गर्नुपर्ने हुन्छ त्यसलाई पनि व्यवस्थित रूपमा गर्न सक्ने स्थिति देखिएको छ। हस्त यो प्रस्तुतिसँगै सहकर्मी विप्लव कोइरालाको साथमा म सचिन पोखरेललाई बिदा दिनुहोस्।